हजुरलाई त नौलो नौलो देख्छु, होइन? कताबाट पाल्नु भयो कि कतै जान थाल्नु भयो?
श्रीकृष्ण पण्डितको नाति म भानुभक्त आचार्य पारी गाउँमा श्लोक भन्न जान लाग्या। अति गर्मीले कुवाको पानी खाएर यसो सुत्या।
ओहो, हजुरको नाम भानुभक्त आचार्य? बहुत खुसी लाग्यो। हजुरको नाम धेरै सुनेको थिएँ, आज दर्शन गर्न पाएँ। हजुरले यो कुवाको पानी खानुभयो भन्ने सुनेर मनै आनन्द भयो।
किन, तिमी को हौ र?
म एउटा घाँसी हुँ। म घाँस काटेर आफ्नो जीवन गुजारा चलाउँछु। बाटो हिँड्ने बटुवालाई बिर्खाएको बेलामा पानी खान सजिलो होस् भनेर यो कुवा बनाएँ। आज हजुरले यो कुवा पानी खानुभएको सुन्दा एउटा त असल काम गरेछु भनेर मन नै आनन्द भएको छ। अब धन भन्ने कुरो यस्तै हो, जति धन थुपारेर नि के गर्नु, आखिर मरिजानु केही छैन। रित्तो हात आयो रित्तै हात जाने हो। अब यसो केही कृति राख्न पाए आफू मरेर गए पनि पछिसम्म मानिसहरूले सम्झिन्छन् कि भनेर यो कुवा बनाएँ।
तिमीले कति पढेका हौ?
अब कति न कति, उही घाँस दाउरा गोबर उही नै हो हामीले पढाएको।
अनि यति कृति राख्ने बुद्धि कहाँबाट आयो त?
के गर्नु बाजे, आखिर मानिसलाई आफू बाँचुन्जेल मरेर गए पनि संसारमा आफ्नो नाम सधैँ रहिरहोस् भन्ने चाहना हुँदो रहेछ। त्यसै कारणले यो कुवा बनाएँ। अब मैले यो बनाएको कुवामा मानिसहरू आएर पानी खाइरहँदाखेरि म मरेर गए पनि तिनीहरूले मलाई सम्झिन्छन् कि भनेर एउटा कृति बनाएँ। हस् त बाजे, अब गाईबस्तुहरू पनि मेरा त भोकै छन्, बिहानै हिँडेको। ल म गएँ बाजे।
घर जन्म घर गरी मनले धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त पाटे सतर छैनन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले यसरी आज दिएछ आरती, धिक्कार हो मकान बस्नु मन राखी त्यति, धिक्कार हो मकान बस्नु।